जेनजी आन्दोलनपछि भएको मध्यावधि निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सबैभन्दा ठूलो दलको रूपमा स्थापित गर्यो। यसअघिको अद्यावधिक निर्वाचनमा चौथो राजनीतिक दलको रूपमा संसद छिरेको रासपाले यसपालि भने एकलौटी सरकार बनाउनेछ। दुई तिहाई नजिक पुगेको रासपाले देशका धेरै जिल्लामा स्वैनक्लिप हान्दा चर्चामा भने चितवन र झापा रहे। अघिल्लो निर्वाचनमा रासपालाई दरिलो साथ दिएको चितवनप्रति यसपालि पनि धेरैको चासो थियो। केन्द्रमा थिए रासपा सभापति रवि लामिछाने। यसअघिका दुई निर्वाचनमा भारी मतान्तरले जितेका लामिछानेले आफ्नो आधार क्षेत्रका रूपमा लिँदै आएका चितवनलाई प्रतिष्ठासँग पनि जोडेर हेरियो। खासगरी चितवन 2 मा लामिछानेसँग निर्वाचन लडेकी काङ्ग्रेस उम्मेद्वार मिना खरेल र 3 बाट निर्वाचन लडेका सोभिता गौतम र रेणु दाहालका कारण पनि चितवनले सबैको ध्यान तानेको थियो। यी दुवै निर्वाचन क्षेत्रका निकै प्रतिस्पर्धात्मक अवस्था आउने आम आकलनले पनि चितवनलाई गम्भ्याएको देखिन्थ्यो। तर निर्वाचन परिणामले भने त्यस्तो देखाएन। चितवनका तीनै निर्वाचन क्षेत्रमा रासपा उम्मेद्वारहरू भारी मतान्तरले निर्वाचित भए। अघिल्लो निर्वाचनमा जस्तै रासपालाई विश्वास गरेका चितवनका नागरिकहरूले अब देशमा परिवर्तन आउने अपेक्षा गरेका छन्। रासपाको जितमा सारा चितवनले खुसी मनाउँदा नागरिकहरू विकास र सुशासनको प्रत्याभूति हुनेमा विश्वस्त देखिएका छन्।
काङ्ग्रेस, एमाले, माओवादी तिनटैलाई भोट दिइयो। यिनीहरूबाट चाहिँ नि कुनै किसिमको परिवर्तन भएन। त्यसकारण जनताको मोड अहिलेको चाहिँ मोड के भयो भने अनि अब यिनीहरूको फेर्ने, यो चाहिँ यिनले परिवर्तन देशमा परिवर्तन गरेनन्, अब चाहिँ यिनलाई फालेर अनि घन्टीलाई दिने, घन्टी नयाँ शक्ति आएको छ तिनलाई दिने चाहिँ भन्ने किसिमको भयो र जनताको सल्लाह चाहिँ त्यही भयो। र अहिले चाहिँ नि घन्टीमय देश घन्टीमय भयो।
यो देशैभरि कसरी मानिसले खपेर बसेका रहेछन्, कति उकुस मुकुस भएको रहेछन्, कति राज्यलाई दोहन गरेका रहेछन् भन्ने कुराहरूको पुष्टिको लागि अहिले यसरी सर्वाधिक मत चाहिँ नि रासपालाई दिएको हो।
देश बनाउन्, बाहिर गएको जो कोपिला गएका छन् जम्मै रुँदै कल्लाउँदै खान नपाएका मान्छे तिनलाई वापस गरून्, विकास होस्, कल कारखाना बनोस्, हामी यस्ता अपाङ्ग मान्छेलाई हातमा केही आओस्, खान मिलोस् हामीलाई सबलाई भन्दा के गर्ने हामीले?
चितवनमा रासपाका उम्मेद्वारहरूको जित मात्र होइन, नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेतासहित 57 जनाको जमानत जफत भएको छ। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसका उम्मेद्वार बाहेक अन्य सबैको जमानत जफत भएको छ भने चितवन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टी बाहेक अन्य दल र स्वतन्त्र उम्मेद्वारहरूको जमानत जफत भएको छ। प्रत्यक्षमा जस्तै समानुपातिकमा पनि रासपालाई चितवनवासीले अत्याधिक मत दिएका छन्। तीनवटै निर्वाचन क्षेत्रमा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 1,73,992 मत ल्याएका छन्। विश्वास र सुशासनको पक्षमा चितवनवासीले रासपालाई दिएको मत र विश्वासलाई कसरी व्यवहारमा उतार्छ त्यो हेर्न बाँकी छ।
जनताहरूले रासपालाई जिताउनुको उद्देश्य पनि रासपाले देशमा केही न केही प्रगति गरोस्, देशको केही न केही विकास गरोस् र देशलाई फरक ढङ्गबाट लैजाओस् भन्ने रहेछ। र जनताको इच्छा र विचारलाई रासपाले पनि बुझ्दै चितवनवासीको भोटलाई खेर जान नदियोस्, यही छ हाम्रो शुभकामना। सहयोगी कुसुम नेपालीको साथमा गीताञ्जली अधिकारी, चितवन।